हेलो, आज सिकौँ यस्तो खालको रोज बनाउनु। यो रोजबाट बनेको ग्रानी स्क्वायर सिकाउँदैछु। योबाट चाहिँ यतिकै हुँदाखेरि पनि किरिङ चाहिँ बन्छ हैन, अनि यो चिम्टी पनि बन्छ, अनि हेयर क्लिपहरू पनि बन्छ यो चाहिँ यतिकै पनि। तर मैले चाहिँ फुल ग्रानी स्क्वायर बनाउन सिकाउँदैछु। यो पार्टमा चाहिँ मैले कति अट्छ त्यति सिकाउने छु र ग्रानी स्क्वायर फुल अर्को पार्टमा भए पनि दुई पार्ट बनाएर भए पनि सिकाउने छु। अब स्टार्ट गरेर यो नेपाली धागोबाट बनाउँदैछु मैले। योबाट यो चाहिँ मैले ब्याग बनाउनको लागि हो। योबाट स्वेटर ब्याग, यो ग्रानी स्क्वायरबाट चाहिँ स्वेटर ब्याग धेरै कुराहरू बन्छ, टोपी सोपी सबै कुराहरू बन्छ। यो नेपाली धागो पिङ्क कलरको, अनि यो कुरुस हो 2.5 mm को। स्टार्टमा म्याजिक रिङ बनाउनु पर्छ। म्याजिक रिङभित्र एक दुई चेन तान्ने, अनि यो रिङभित्र चाहिँ 16वटा डबल क्रुस गर्नुपर्छ। डबल क्रुस भनेको यसरी एकचोटि बेरेर यस्तो गरेर यस्तो दुईचोटिमा यहाँ ल्याउनलाई डबल क्रुस, एक भयो, दुई, तिन, चार, 16, 16वटा डबल क्रुस भइसक्यो यो म्याजिक रिङभित्र। अनि अब यो धागोलाई यसरी तानेर कस्ने, यसरी अलिक मजाले तान्ने, अनि यस्तो हुन्छ। अनि त्यसपछि अघिको सुरुको दुईटा चेन तानेको यहाँनिर त्यसको माथिको टपको चेनमा स्लिप स्टिच गरिदिने यसरी। अनि त्यहीँबाट 1 2 3 चेन तान्ने, अनि त्यसपछि यो एक घर छोडेर यो अर्को घरमा सिङ्गल क्रुस गर्ने, फेरि 1 2 3वटा चेन तान्ने यहीँ, अनि फेरि यो एक घर छोडेर अर्को घरमा सिङ्गल क्रुस गर्ने, अनि फेरि यहीँबाट 1 2 3 चेन तानेर एक घर छोडेर फेरि पनि नेक्स्ट अर्को घरमा सिङ्गल क्रुस गरिदिने, फेरि यहीँबाट 1 2 3वटा चेन तानेर यो एक घर छोडेर अर्को घरमा यसरी सिङ्गल क्रुस गर्दै यसरी यहाँसम्म ल्याउने यसरी नै। अनि यो लास्टमा यो चाहिँ 8वटा हुन्छ, 1 2 3 3वटा। अनि यो जोड्ने बेलामा चाहिँ यो अघि सुरुमा जहाँनिर स्लिप स्टिच गरेर स्टार्ट गरेको थियो नि, हो त्यहीँनिर लगेर जोइन गर्ने, यसलाई सिङ्गल क्रुस गरेर जोइन गर्दा हुन्छ यसलाई। यसरी 8वटा हुन्छ चाहिँ के भनेको भए मैले यो यस्तो चाहिँ 8वटा हुन्छ, एकवटा यो दुईवटा, 3 4 5 6 7, अनि योसँग 8वटा भयो। अब फुल बनाउन स्टार्ट हुन्छ। अब फुल बनाउनको लागि यहीँबाट यतिकैमा डबल क्रुस गर्ने, यसरी डबल क्रुस गरेर यो फर्स्टको यो होलमा, यो अघि बनाएको फर्स्टको होलमा यहाँ कता छ, ए यो होलमा यो यस्तो यस्तो छ नि, यसमा अलिक सानो छ, स्टार्टको भएर सानो देखिन्छ, यो यताको ठुलो छ। हो यस्तो अलिकति 3 चेन तानेर बनाएको होलमा 8वटा डबल क्रुस गर्ने एउटै होलमा, 1 2 3 एउटै होलमा है, 4 5 6 7 8, यसरी एउटै होलमा 8वटा डबल क्रुस गर्ने। अनि त्यसपछि यो नेक्स्टको यो होलमा, यो पछाडिको यो होलमा चाहिँ सिङ्गल क्रुस गर्ने, यसमा चाहिँ एउटा मात्रै यसरी। अब फेरि नेक्स्ट होल आउँछ, यो नेक्स्ट होलमा फेरि 8वटा डबल क्रुस गर्ने यसमा, 1 2 3 4 5 6 7 8, 8वटा भयो। अब फेरि यो नेक्स्ट होलमा सिङ्गल क्रुस गरिदिने, अनि त्यसपछि नेक्स्ट होलमा फेरि 8वटा डबल क्रुस गर्ने, त्यसपछिकोमा सिङ्गल क्रुस एउटा मात्रै, अनि फेरि 8वटा, फेरि यही सेम अहिलेसम्म यो र यो दुईवटा बनाए जसरी नै बनाउनु। म पनि त्यहाँसम्म बनाएर आउँछु, नत्र भिडियो लामो हुन्छ। मैले यो 4वटा पत्ता बनाइसकेँ फुल। अब यो लास्टको यो एउटा होल रहन्छ, यसमा पनि सिङ्गल क्रुस गर्ने यसरी एउटा। अनि यहाँनिर चाहिँ के बुझ्नुपर्छ भने यति गरेर यसरी अलिकति लामो धागो तानिराख्ने, अनि त्यसपछि यो फुललाई यसरी समाएको छ भने अब यसरी घुमाइदिने यो धागो छोडेर। अनि घुमाएर यहाँनिर यो छ भने यो फुलको मुनि यस्तो होल छ, यो होलबाट यता क्रुस यसरी छिराएर यो धागोलाई चाहिँ तानेर ल्याउने, यसरी यता पछाडि तानेर ल्याउने, यसरी ल्याउने, अनि एकछिन यसरी लक गरिराख्ने, अनि फेरि फुललाई घुमाइदिने। अहिले यता फर्के हुन्छ, अब यसरी आफूपट्टि फर्काउने फुललाई फेरि। अनि त्यसपछि अब 1 2 3 चेन तान्ने अघिको जस्तै। अनि त्यसपछि यही होलबाट, यसैको होल छ यहाँनिर, यो होलबाट यो अघि जुन होलबाट यसरी धागो तान्ने त्यही होलबाट छिराएर यतापट्टिको यो होल छ, यो होलमा निकालेर यसरी सिङ्गल क्रुस गरिदिने यसरी। अनि फेरि 1 2 3, अब फेरि त्यस्तै सेम यही होलबाट फेरि यसरी 1 2 3, फेरि यही होल, यो देखिएको यही होलबाट अर्को होलमा यसरी निकाल्ने, अनि यसरी गर्ने। यहाँ पनि यो 8वटा हुन्छ है, यस्तो अघि जस्तै सेम यसरी 2 3, अनि यसरी सरासर सेम एउटै कुरा यसरी 1 2 3, यो 8वटा भइसकेको छ। अब 1 2 3 लास्ट होलमा आयो, अघि यहाँबाट स्टार्ट गरेको थियो है, अब यहीँ आइपुगिसकेको छ। यही होलबाट छिराएर यताको यो होलमा, नत्र यसैमा यसमै जोड्दा नि हुन्छ, तर यसमा जोड्दा राम्रो, यसरी अरूमा जोडे जस्तै गरी। अनि अब यहाँ चाहिँ कुरा बुझ्नुपर्छ। अब यति गरिसकेपछि यहाँ जोडिसकेपछि यहाँ पनि यस्तो चाहिँ यो यस्तो 8वटा छ यहाँ पनि। अब यहाँबाट यो फर्स्ट होलमा के गर्ने, फर्स्ट होलमा चाहिँ सिङ्गल क्रुस गर्ने एउटा, यसरी एउटा सिङ्गल क्रुस गर्ने यो होलमा सक्यो यसको काम। अब नेक्स्ट होलमा जाने, यसमा अब 9वटा, यसमा गर्दाखेरि ठ्याक्कै यसको यो क्रसिङ भाग यो दबेको भागमा पर्छ। यो होलमा अब 9वटा डबल क्रुस गर्ने एउटै होलमा, अघि 8वटा गरियो भने अहिले 9वटा, 1, यो स्टेपमा चाहिँ 9वटा, 2 3 4 5 6 7 8 9, 9वटा भयो। यसरी यो क्रसिङमा ठ्याक्कै भयो कि, अनि यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि अब नेक्स्ट होलमा फेरि सिङ्गल क्रुस गर्ने, यो नेक्स्ट होलमा यसमा एउटा सिङ्गल क्रुस गर्ने, सकियो यसको। अब फेरि नेक्स्ट होलमा जाने, यस्तो क्रसिङमा ठ्याक्कै यहाँ यसमा फेरि 9वटा डबल क्रुस। अब फेरि सरासर यस्तै हो, एउटा मात्रै सिङ्गल क्रुस, एउटामा 9वटा डबल क्रुस, 3 4 5 6 7 8 9। अब नेक्स्ट होलमा एउटा मात्रै सिङ्गल क्रुस, यसरी नै अब यहाँ र यहाँ दुईवटा अझै भन्छ, यो स्टेपमा नि 4वटा नै हुन्छ यो पत्ता चाहिँ। अब यहाँ लास्टमा चाहिँ यो 9वटा बनाइसकेपछि अघि सिङ्गल क्रुस गरेर सुरु गरेकै ठाउँमा सिङ्गल क्रुस गरिदिने। यहाँ एक्स्ट्रा होल छैन नि त, त्यही भएर अघि सुरु गर्दाखेरि जहाँ सिङ्गल क्रुस गरेको थियो त्यहीँनिर यहाँ नि यसलाई नै सिङ्गल क्रुस गरिदिने। अनि यति लामो धागो अघि जस्तै धागो यसरी छोडिदिने, अनि फेरि फुललाई अघि जस्तै यसरी घुमाउने यता बाहिरपट्टि। अनि त्यसपछि यो धागो यहाँ छ भनेदेखि अब यो फुलको यो धागोभन्दा यतापट्टिको यो फुलको यो होल देखिरहेछ, यो होलबाट यो धागोलाई तान्ने अघि जस्तै यसरी यसरी।
यसरी तान्ने यता अनि फेरि सिङ्गल क्रुस गरिदिने, ए सिङ्गल क्रुसले लक गरिदिने यसरी। अनि अब फेरि के गर्ने, फुललाई घुमाउने, यसरी आफूपट्टि बनाउने। अनि त्यसपछि फेरि यस्तो होल, यस्तो यस्तो होल हुन्छ फेरि पनि। अनि सेम अघि जस्तै अब तिनवटा चेन तान्ने, 1 2 3, तिन चेन तानिसकेपछि यही होलमा यसरी यताबाट यता निकालेर सिङ्गल क्रुस गरिदिने, सेम अघिको जस्तै हो। अनि 1 2 3 चेन तान्ने फेरि पनि। अनि यही होलबाट यताको यो होलमा यसरी निकालेर यहाँ सिङ्गल क्रुस गरिदिने। यहाँ पनि यो अघिको जस्तै हो है, सेम त्यही कुरा, यही कुरा दोहोऱ्याएर गर्नुहोला। यसरी 1 2 3 यसरी नै 8वटा हुन्छ यहाँ पनि। अब भयो 8वटा, यहाँ पनि यस्तो यस्तो होल चाहिँ 8वटा भइसकेको छ अघिको जस्तै सेम। अब यसमा चाहिँ नेक्स्ट यो राउन्डमा चाहिँ अब यो होलमा सुरुमा गर्ने एउटा सिङ्गल क्रुस गर्ने, अनि त्यसपछि 6वटा डबल क्रुस गर्ने यही होलमा, सेम होलमा सुरुमा एउटा सिङ्गल क्रुस अनि त्यसपछि 6वटा डबल क्रुस, 1 2 3 4 5 6वटा। अनि फेरि 6वटा पछि त्यही होलमा एउटा फेरि सिङ्गल क्रुस गरिदिने। एउटा होलमा काम सकियो। अब नेक्स्ट होलमा, यसमा चाहिँ 8वटामा बन्छ है फुल। नेक्स्ट होलमा पनि सेम, फर्स्टमा एउटा सिङ्गल क्रुस अनि बाँकी सबै 6वटा डबल क्रुस, 6वटा डबल क्रुस, 1 2 3 4 5 6। अब 6 गरिसकेपछि फेरि एउटा सिङ्गल क्रुस गरेर यसरी प्रत्येक होलमा आठैवटा होलमा यसरी बनाउँदै लाने। मैले दुईवटा बनाइसकेँ, 6वटा बनाइसकेर आउँछु। मैले यसरी त्यसरी नै त्यही प्याटर्न फलो गरेर 8वटा चाहिँ यो यस्तो सानो सानो फुल बनाइसकेको छु मैले। तपाईँहरूले पनि बनाउनु होला यसरी नै। अनि अब यसको लास्ट पार्ट, लास्ट काम भनेको यो पिङ्क कलरको धागोको, यो कलरको धागोको। अब यसमा पनि यति गरिसकेपछि 8वटा बनाइसकेपछि यो फुललाई यता फर्काएर अघि जस्तै सेम यो धागोभन्दा यतापट्टिको पत्तामा को यो मुनिको होलबाट अघि जसरी नै धागो यता तान्ने अनि यहाँ लक गरिदिने। भिडियो एकदमै लामो भएको कारणले मैले यो पार्टमा चाहिँ यति नै राखिदिन्छु। यति गरे यसरी लक गरिदिइसकेपछि फेरि फुललाई घुमाउने, यसरी आफूपट्टि फर्काएर फेरि अघि जस्तै 1 2 3 गर्दै फेरि 8वटा यस्तै बनाउने, अघिको जस्तै यसरी यसैको होलको यसरी गर्दै लाने, 1 2 3। अनि यो होलमाबाट यो यताको यो होलमा, यो पत्ताको होलमा छिराएर सिङ्गल क्रुस गर्ने, फेरि 3टा तान्ने, अनि फेरि यो पत्ताको होलबाट यो पत्ताको होलको मुनि यहाँनिर यसरी छिराउने, यसो गरेर यसो गर्दै फेरि यहाँ मुनि पनि 8वटा चेन यस्तै होल बनाउने। तपाईँहरू पनि बनाउनु होला। यसरी गरेर अब मैले 8वटा अघिको जस्तै बनाएर सकाइसकेँ। अब चाहिँ यहाँ चाहिँ यसरी जोडिसकेको छु। अब एक चेन यसरी तानिराखेर दह्रो बनाउँला। यो धागो कट गरिदिन्छु अनि यो धागोलाई यसरी निकालिदिन्छु। यो पार्टमा भिडियो लामो हुने भएकोले मैले यति मात्रै राखेको हो। योभन्दा यताको ग्रिन पार्ट, अब यसमा एट्याच हुने ग्रिन पार्ट र व्हाइट पार्ट चाहिँ साइड साइडको फेरि अर्को भागमा देखाउने छु। अहिलेको लागि यति नै। यसको लागि मैले लिएँ सुरुमा यो ग्रिन पार्ट, यो यस्तो एउटा 4 प्लाई धागो नेपाली हो र यो 2 प्लाई डबल किन भन्नुहुन्छ भने यो चाहिँ मेरो सिङ्गल गर्दा पनि हुन्छ कि तपाईँहरूले आफ्नै इच्छा हो। यो चाहिँ मेरो अलिक दह्रै खालको ब्याग बनाउनु पर्ने भएको कारणले मैले डबल हालेको छु। सो मैले डबल नै हाल्छु, यो डबलै हाल्नुपर्छ भन्ने चाहिँ छैन। एकपटक यसलाई स्लिप not बनाउने अनि त्यसपछि फुल लिने। फुलको यो 8वटा भागलाई 8वटा होल छ नि, यिनीहरूमा जोइन गर्ने हो। अब जुनसुकै होलबाट जोइन गर्दा नि हुन्छ यो 8वटा मध्ये। मैले यहाँबाट स्टार्ट गरेँ। अब यो होलबाट, यो कुनै एउटा होलबाट स्टार्ट गर्नुहोस् तपाईँ। यो होलबाट स्टार्ट गरेँ मैले, 1 2 3 चेन ताने मैले एउटा, अनि यहाँ यही होलमा ट्रिपल क्रोसिए गर्नुपर्छ, ट्रिपल क्रोस दुईचोटि यसरी बेर्ने, अनि सेम त्यही होलमा गएर यसलाई भन्छ ट्रिपल क्रुस, ट्रिपल क्रोसेट। यो एउटा गनिन्छ, 1 2, अब फेरि अर्को 1 1 2 3वटा भयो। 3वटा गरिसकेपछि 1 2 चेन तानिदिने। 2 चेन तानिसकेपछि फेरि ट्रिपल क्रोसे 1 फन्का 2 फन्का गरेर सेम त्यही होलमा, अघि गरेकै होलमा फेरि 3वटा ट्रिपल क्रोसे गर्ने। 1 2 3, ट्रिपल क्रोसे 3वटा गरियो यो होलमा। एउटै होलमा 6वटा भयो यो चेन सहितको गरेर। बिचमा 2टा चेन तान्नु नबिर्सिनु होला। अनि त्यसपछि फेरि 3वटा ट्रिपल क्रोसे सेम होलमा। अनि त्यसपछि अब 3वटा ट्रिपल क्रोसे गरिसकेपछि 1 चेन तान्ने यहाँ, अनि नेक्स्ट होलमा, यो नेक्स्ट होलमा स्टार्ट गर्ने डबल क्रोसे। यहाँ चाहिँ यो एक चेन तानिसकेपछि यो होलमा 3वटा डबल क्रोसे गर्ने, 1 2 3, 3वटा डबल क्रुस गर्ने। 3वटा डबल क्रुस गरिसकेपछि फेरि एक चेन तान्ने यसरी। अनि नेक्स्टमा फेरि नेक्स्ट होलमा चाहिँ, यो नेक्स्ट होलमा चाहिँ यहाँ चाहिँ फेरि ट्रिपल क्रोसे गर्नुपर्छ सेम यहाँ जस्तो गरी। 1 2, एक चेन तान्नु नबिर्सिनु होला। एकवटा, दुईवटा, तिनवटा ट्रिपल क्रोसे भयो। तिनवटा ट्रिपल क्रोसे भइसकेपछि, 3 ट्रिपल क्रोसे भएपछि दुईवटा चेन तान्ने। अनि फेरि सेम त्यही ठाउँमा अघिको जस्तै तिनवटा ट्रिपल क्रोसे गर्ने। 1 2 तिनवटा ट्रिपल क्रोस गरिसकेपछि एक चेन तान्ने। कतिवटा होल सकियो? 1 2 3वटा होल सकिसकेको छ। अब नेक्स्ट होलमा जाने। नेक्स्ट होलमा एक चेन तानिसकेपछि नेक्स्ट होलमा फेरि तिनवटा डबल क्रोसे गर्ने। 1, तिनवटा डबल क्रुस, 2, तिनवटा डबल क्रुस गरिसकेपछि फेरि एक चेन तान्ने। अब सरासर यस्तै हो। अब यसमा चाहिँ फेरि नेक्स्टमा ट्रिपल क्रुस 6वटा एउटैमा, बिचमा तिनवटाको बिचमा चाहिँ दुईवटा डबल चेन तान्नुपर्छ। अघि गरेको जस्तै गरी दुईवटा भयो, तिनवटा। अब तिनवटा गरिसकेपछि दुईवटा चेन तान्ने यहाँ। अनि फेरि त्यही होलमा तिनवटा ट्रिपल क्रुस गरिदिने। 1, मिस्टेक, 2, 3, तिनवटा डबल क्रुस गरेपछि, ट्रिपल क्रुस गरेपछि एक चेन तान्ने। अनि फेरि नेक्स्ट होलमा तिनवटा डबल क्रुस गर्ने। सेम होलमा तिनवटा डबल क्रुस, दुईवटा, यसले तिनवटा, पछि फेरि एक चेन तान्ने। अब यहाँ फेरि नेक्स्ट होलमा चाहिँ ट्रिपल क्रुस अघि जस्तै 6वटा, 1 2 3, तिनवटा पछाडि दुई चेन तान्ने। अनि फेरि त्यही होलमा तिनवटा ट्रिपल क्रोसे गर्ने, ट्रिपल क्रुस गर्ने। 1 2 तिनवटा भयो। अब एक चेन तान्ने। यो दुईवटा ट्रिपल क्रोसे गरेर बिचमा दुईवटा चेन तानेको चाहिँ कर्नर हो, चार पाते निकाल्नुको लागि। अब चाहिँ नेक्स्ट होलमा, लास्ट होल हो यो आठौँ होलमा डबल क्रुस गर्ने तिनवटा, 1 2 तिनवटा डबल क्रुस गरिसकेपछि एक चेन तान्ने। अनि यो अघिको फर्स्टको चेन तानेर स्टार्ट गरेको यो 1 2 तेस्रो नम्बरको टुप्पोमा माथि यहाँ स्लिप स्टिच गरिदिने। यो धागोलाई चाहिँ स्लिप स्टिच भनेको चाहिँ यसरी एकैचोटि धागोलाई यहाँ छिराइदिने हो। अनि एक चेन यस्तो गरेर लक गरिदिने अनि यो धागोलाई कट गर्ने। यसरी ग्रिन पार्ट चाहिँ जोइन गरेर सकियो। यो चाहिँ अब यो स्क्वायर, ग्रानी स्क्वायर चाहिँ चार पाटे भएर कर्नर निक्लेर चार पाटे भइसकेको छ, रेडी भइसकेको छ। अब अब हेर्नुहोस् यो व्हाइट भाग जोइन गरौँ है त। व्हाइट भाग जोइन गर्नलाई एकदम इजी छ, एकै खालको काम छ सरासर। सेतो धागो पनि सेम हो, नेपाली धागो हो। एउटा 4 प्लाई थियो छ भने एउटा 2 प्लाई हो, मोटो बनाउनको लागि। यसरी गरेपछि दह्रो हुन्छ, त्यही भएर अब यो भाग स्टार्ट गरौँ है त। अब यो कुनै एउटा कर्नरबाट स्टार्ट गर्दा हुन्छ, मैले कुनै एउटाबाट गर्दा हुन्छ, मैले यहीँबाट गरेँ। सुरुमा एउटा स्लिप not बनाउनुहोस्, यहाँ नबनाउँदा डाइरेक्ट गर्दा नि हुन्छ, तर सजिलोको लागि मैले चाहिँ यो अघि एक चेन तानेको है, फेरि यो यस्तो यहाँ दुई चेन ताने कन्फ्युज हुन्छ भने यो कर्नरबाटै सुरु गर्नुहोस् न। यो ट्रिपल क्रोसे गरेर दुई चेन तानेकैबाट स्टार्ट गर्दा नि हुन्छ। ल मैले तपाईँहरूलाई सजिलोको लागि यो ट्रिपल क्रुस गरेको, यो डबल क्रुस गरेको छोटो छ, ट्रिपल क्रुस गरेको लामो छ। अनि यसमा चाहिँ डबल चेन छ भने यसमा सिङ्गल एउटा मात्रै चेन तानेको हो। यो डबल चेन अघि कर्नर बनाउनलाई दुईवटा चेन तानेकैबाट स्टार्ट गरेँ है त। तपाईँहरूलाई सजिलोको लागि मैले यसरी। अब यहाँ एक दुई चेन तान्नुहोस्, दुई चेन तान्नुहोस्। यो धागोलाई थिच्दै लाँदा राम्रो। दुई चेन तानिसकेपछि यही होलमा सेम त्यही होलमा डबल क्रुस गर्नुहोस् तिनवटा। यो एउटा चेनसँग एउटा भयो भने अब यसले दुईवटा गनिन्छ। अनि अब फेरि एउटा बनाउँछु, तिनवटा भयो। यो चेनसँग तिनवटा डबल क्रुस भइसक्यो यहाँ। अब यहाँ फेरि यहाँ दुईवटा चेन तान्ने, तिनवटा डबल क्रुस गरिसकेपछि दुईवटा चेन तान्ने। तिनवटा बनाउनु त मैले डबल क्रुस त दुईवटा गरेँ, तर यसले गर्दाखेरि तिन, यसको काउन्ट चाहिँ 3 हुन्छ, त्यही भएर। अनि यो दुईवटा डबल चेन तानिसकेपछि फेरि यही सेम होलमा तिनवटा डबल क्रुस गर्नुहोस्। 1, 2, 3, तिनवटा डबल क्रुस गरेपछि एउटै होलमा यसरी दुईवटा चेन तानेर एउटै होलमा यसरी यस्तो गरिसकेपछि यो चारपाटी बनेर कर्नर निक्लिन्छ। अब चाहिँ फेरि प्रत्येकमा एउटा तिन तिनवटा गर्दै जाने हो। धागो गाँठो परेछ साथीहरू, गाह्रो छ, भिडियो लामो भएर पोस्ट हुनै मान्दैन। अनि अब योदेखि यो 1 2 तिनवटा छोडेर यहाँनिर अघि जहाँनिर तल ग्रिनमा एक चेन तानेको थियो त्यहाँनिर फेरि डबल क्रुस गर्नुहोस् तिनवटा। यो धागोलाई नि थिच्नुहोस् यसरी, 1 2, त्यही होलमा तिनवटा डबल क्रुस है, तिनवटा। यो स्टेपमा चाहिँ यहाँनिर यो तिनवटा गरिसकेपछि एक चेन तान्नु परेन है। यो अब फेरि 1 2 3, यो तिनवटा पछाडिको यहाँ अघि एक चेन तानेको छ, यहाँ पनि फेरि डबल क्रुस 1 तिनवटा है, यसमा नि सेम होलमा 2 3। यो धागो बनाउँछु है म। धागो चाहिँ यस्तो गाँठो पऱ्यो कि साथीहरू, काट्नु नै पर्ने भयो के। अब स्टार्ट गरौँ फेरि। अब आयो फेरि यो ट्रिपल क्रुस गरेर बिचमा दुईवटा चेन तानेको ठाउँ यो कर्नर हो। कर्नरमा चाहिँ अब फेरि सुरुमा तिनवटा डबल क्रुस नै हो, 1 2, एउटै ठाउँमा है तिनवटा डबल क्रुस गरिसकेपछि फेरि यहाँ कर्नर निकाल्नु पर्यो, त्यही भएर यहाँ दुईवटा चेन तान्नु पर्यो। अनि त्यसपछि फेरि त्यही सेम त्यही होलमा तिनवटा डबल क्रुस गर्नु पर्यो, 1 2 3। यसरी जहाँनिर यसरी एउटै होलमा डबल डबल बनाएको छ यसरी हो, त्यो चाहिँ कर्नर निकालेको हो। बिचमा दुईवटा भनेको यो दुईवटा चेन तानेपछि कर्नर निक्लिन्छ। अनि अब फेरि यो तिनवटा छोडेर नेक्स्ट यो नेक्स्ट होलमा यो 1, फेरि यसमा डबल क्रुस तिनवटा एउटै होलमा, 2 3। कर्नर नभएकोमा चाहिँ एक तिनवटा तिनवटा मात्रै कर्नर बनाउनु पर्ने ठाउँमा चाहिँ छवटा, तर तिनवटा पछाडि बिचमा चाहिँ दुईवटा चेन तान्नु पर्ने हुन्छ साथीहरू, याद गर्नुहोला। अनि नेक्स्ट होलमा फेरि तिनवटा, 1 2 3, तिनवटा भयो। अब फेरि आयो कर्नर, ट्रिपल क्रुस गरेको ठक्कै चिनिहालिन्छ, दुईवटा चेन तानेको। अब यहाँ फेरि के गर्ने, छवटा, तिनवटाको बिचमा दुईवटा सिङ्गल, दुईवटा चेन, 1 2 3, दुईटा चेन, फेरि त्यही होलमा तिनवटा डबल क्रुस, 1 2 3। अब नेक्स्ट होलमा फेरि यो तिनवटा पछाडि यो 1 2 3वटा, यो गन्दा नै हुन्छ, तपाईँहरूलाई होल पत्ता लगाउनु गाह्रो हुन्छ भने सुरुमा 1 2 3। अब फेरि नेक्स्ट होलमा त्यसको तिनवटा पछाडिको होलमा 1 2 3। अब आयो फेरि कर्नर, कर्नरमा छवटा, 1 2 3, दुईटा चेन, फेरि सेम ठाउँमा तिनवटा डबल क्रुस, 1 2 3। अब चाहिँ नेक्स्ट होलमा फेरि तिनवटा पछाडिको होलमा 1 2 तिनवटा। अब फेरि नेक्स्ट होलमा तिनवटा नै, 1 2 3। अब यो राउन्ड कम्प्लिट भयो। अब यहाँ स्लिप स्टिच गर्नुहोस्, 1 2, यो दुईटाको माथिको तिनवटा 3 नम्बरको उसमा घरमा यसरी स्लिप स्टिच गरेर जोइन गरिदिनुहोस्। ए यसरी यो बन्यो। अब वाइट पार्ट पनि। अनि अब यहाँदेखि चाहिँ कस्तो हुन्छ भने साथीहरू, जस्तै मलाई यत्रै ग्रानी स्क्वायर चाहिएको थियो कि, त्यही भएर मैले सेम यही प्याटर्न दोहोऱ्याएर यो दुई स्टेपसम्म यसरी गरेको छु। अब तपाईँलाई यत्रै ग्रानी स्क्वायर चाहिएको छ भने चाहिँ यत्रै मात्रै बनाउँदा नि भयो क्या। अनि योभन्दा ठुलो चाहिएको छ भने यसरी थप्दै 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 बढाउनु ओर्नु परेन। अब यो ग्याप, यो ग्याप, यो ग्यापमा यसरी मैले अहिले जसरी गरेँ त्यसरी नै गर्दै लाने। कर्नरमा यसरी यस्तै गरी छवटा, अनि बिचमा उयो बिचमा दुईवटा चेन तान्न नबिर्सिने। त्यही हो, यही प्याटर्न फलो गर्दै गर्दै आफूलाई जत्रो चाहिएको त्यत्रै बनाउन सकिन्छ है त साथीहरू। मैले अब यही प्याटर्न फलो गरेर यो स्टेप पनि सकेर यो स्टेप बनाएको देखाउँछु तपाईँहरूलाई, फिनिसिङ स्टेप। अनि नत्र भने तपाईँले यत्तिकै यत्तिकै जोड्दा नि हुन्छ कि। मैले चाहिँ यो लास्टमा यस्तो खालको बनाएको छु नि त, यो पनि बनाएर देखाउँला। यो चाहिँ यस्तो गर्नुपर्छ है स्टार्ट। यो अर्को स्टेपमा जानको लागि चाहिँ फेरि डबल क्रुस हो, त्यही भएर दुई चेन तान्नुपर्छ। अघि एक चेन तानेर कसिराखेको थियो भने यो दुई चेन भयो। अब यहीँबाट स्टार्ट गर्ने हो कि साथीहरू, यसो गरेर यही होलबाट स्टार्ट गर्नुहोस्। कर्नरमा हो भने कसो गर्ने भनेर, यो दुई चेनमा भने कसरी गर्ने भनेर मैले अघि तपाईँहरूलाई भनिसकेको छु। त्यसरी नै स्टार्ट गर्दाखेरि यहाँ जहाँ के अरे इन्डिङ भएको थियो त्यहीँ स्टार्ट गर्नुहोस्। तिन तिनवटा ट्रिपल क्रुस ए डबल क्रुस गरेर ए तिनवटा डबल क्रुस भइसकेपछि अब यो कर्नरमा जाँदाखेरि यहाँ छवटा डबल क्रुस गर्नुहोस्। छवटा डबल क्रुस गर्दाखेरि दुईवटा ए तिनवटाको बिचमा दुईवटा चेन तान्न नबिर्सिनु होला। यस्तै गर्दै म यहाँसम्म लाएर फेरि देखाउने छु। अब चाहिँ मैले यो यसरी दुई राउन्ड कम्प्लिट गरिसकेको छु त्यही प्याटर्नलाई फलो गरेर। अनि अब यहाँ एक चेन तानिसकेको छु जोइन गर्दाखेरि। अब नेक्स्ट एक चेन तान्छु, दुई चेन भयो। अब यो छेउछेउको यो भाग बनाउने हो, केही अप्ठ्यारो छैन। अब झन् यो धेर सजिलो छ। कर्नरमा मात्रै अलिकति म तपाईँहरूलाई देखाउँछु। दुई चेन तानिसकेपछि अब घरै पछि डबल क्रुस गर्दै जाने, स्लिप स्टिच गरेकै ठाउँबाट सुरु गर्ने हो यो। जहिले पनि स्लिप स्टिच गरेकै ठाउँबाट सुरु हुन्छ। एक ए गनिरहेको छु फेरि बिर्सेर, गर्ने बानी भएपछि गनिन्छ कि साथीहरू, यस्तो छ। यसरी अब घरै पछि यो प्रत्येक घरमा डबल क्रुस गर्दै जाने। अब चाहिँ यसरी घरै पछि केही गर्नु परेन, यसरी घरै पछि डबल क्रुस गर्दै जाने। जाने क्रममा कर्नर आउँछ यसरी। यो कर्नर हो, अरू ठाउँ यस्तो छैन, यो कर्नरमा यस्तो छ, तपाईँहरूलाई थाहा भइसक्यो होला। कर्नरमा चाहिँ अब दुईवटा डबल क्रुस गर्ने, एक दुई, अनि फेरि दुई चेन तान्ने, अनि फेरि त्यही कर्नरमै त्यही होलमा दुईचोटि डबल क्रुस गर्ने। यी कर्नर बनाऊ, यहाँ पनि यसको नि कर्नर बनाऊ यसरी। अब फेरि सरासर घरै पछि डबल क्रुस गर्दै जाने। यसरी नै यो फन्का, यो लास्ट फन्का हो, यो नहाल्दा पनि हुन्छ क्या, तर मैले चाहिँ यस्तै गर्ने गरेको छु, त्यही भएर मैले गरेको चाहिँ तपाईँहरूलाई देखाइदिएको। अब यसरी घरै पछि बुन्दै जाने, कर्नरमा त्यस्तो गर्ने अघि मैले देखाएँ जसरी त्यही हो, केही पनि छैन नयाँ। अब चाहिँ साथीहरू आफूले जानेको कुरा मैले सिकाएको मात्रै हो, म नि धेरै जान्ने चाहिँ होइन। केही कुराहरू जानिराख्यो भनेदेखि आफूलाई कहिले कहिले सजिलो हुन्छ, आफूलाई केही कुरा आउनु भनेको राम्रै कुरा होला होइन। त्यही भएर अब यो भिडियो कतिको बुझ्नुभयो मलाई कमेन्ट गर्नुहोला साथीहरू। यो भिडियो चाहिँ यदि तपाईँहरूलाई हतार छ भने चाहिँ फेरि कर्नर आइसक्यो, कर्नरमा यस्तो कर्नरमा दुईवटा डबल क्रुस, दुईवटा डबल क्रुस सेम होलमा, अनि त्यसपछि दुईवटा चेन, फेरि दुईवटा डबल क्रुस सेम होलमा। यो चाहिँ हो कर्नर, अघिदेखि तलैदेखि मैले भनिराखेको छु। अनि त्यसपछि अरू ठाउँ भनेको सरासर घरै पछि डबल क्रुस गर्ने मात्रै, अरू नयाँ काम छैन साथीहरू। यहाँसम्म हेरेर आउनुभएकोमा सबैजनालाई धन्यवाद। अब बन्छ फाइनल यस्तो। अनि मैले चाहिँ ब्याग बनाउने हो, ब्याक प्याक पछाडि बोक्ने।